सिक्ने भन्नाले अब सेफको काम के हुन्छ, म कहिले पनि मेरो पर्सनल एक्सपिरियन्स मात्रै सेयर गरेको हुन्छु। किताबमा पढेको, टिभीमा देखेको योहरू म थोरै गर्छु। र पर्सनल मेरो एक्सपिरियन्स के छ भन्दा कि हरेक 5 सालमा, हरेक 5 इयर्समा सेफको ट्रेन्ड चेन्ज हुन्छ, फुडको ट्रेन्ड, सेफको ट्रेन्ड चेन्ज हुन्छ। जस्तो कि मैले सुरु गर्दाखेरि fruit carving, veg carving, vegetable carving, ice कार्भिङको एकदमै चल्ती थियो, एकदमै चल्ती। जसलाई फ्रुट कार्भिङ, भेजिटेबल कार्भिङ आउँथ्यो त्यो इन्डियामा, म इन्डियामा धेरै काम गरेँ, नेपालमा कहिले पनि काम गरेन। अनि त्यो धेरै ठुलो सेफ हुन्थ्यो त्यति बेला है। अहिले छँदै छैन, त्यो गइसक्यो, हराइसक्यो त्यो 5 सालपछि नै। अब त्यसको पछाडि भागे, सिकेँ सिकेँ सिकेँ, सिकिसकेपछि त्यसको युजै भएन। त अहिले तपाईँहरू जो प्लेटिङ प्रेजेन्टेसनको भाग्नुहुन्छ, केही सालपछि, 5 सालपछि यो पनि हराउँछ, केही नयाँ कुरा होला। त के तपाईँले यो स्टप गर्यो भने सिक्नलाई त फेरि त हामी त त्यही कार्भिङ सेफ भएर बस्देऊला, या त पछि 10 साल 20 सालपछि पनि प्लेटिङ सेफ भएर बस्देऊला। तर ट्रेन्डमा के आउँछ हामी त्यो सिक्ने कोसिस गरौँ। र सिक्नलाई कहिले पनि लाज मान्नु हुँदैन, कुनै पनि काम सानो हुँदैन, होइन? सिक्नलाई कहिले पनि लाज मान्नु हुँदैन। हामी जुनियरबाट पनि सिकिन्छ। आजकलको कलेजबाट यङ स्टुडेन्टहरू हाम्रो जति पनि यहाँ हुनुहुन्छ सब सिनियर सेफ हुनुहुन्छ। र अब कलेजमा जाने, अब कहाँबाट जाने, बच्चाहरू आएको छ त्यसैबाट दुई चारवटा कुरा सोध्दैन होइन कि बाबु के पढाउँछ तँलाई भन् त, त्यहाँ के कस्तो कसरी गर्छ, त्यसैबाट। अब उसको त एक्सपिरियन्स छैन, हाम्रो एक्सपिरियन्स छ, हामी सिक्यौँ भने हामी त डबल भयो नि त, त्यसबाट नयाँ कुरा निकाल्न सकिन्छ, नयाँ कुरा गर्न सकिन्छ। त हामी कहिले पनि साई हुँदैन, हुनु हुँदैन। अब त्यसको आफ्नो तरिका पनि हुन्छ। फेरि बच्चाहरूले भन्ला कि सेफ त मबाट सिकिरहेछ होइन, सेफलाई त केही आउँदै आउँदैन। त आजकलको टिचरहरूले पनि राम्रो सिकाइरहेको हुन्छ कि रिस्पेक्ट गर्नु आफ्नो सिनियरलाई होइन, सिनियर भनेपछि सिनियर हुन्छ होइन। त म त्यही भन्न चाहन्छु र यस्तै गरिराख्नुहोस्। तपाईँहरू एकदमै राइट प्रोफेसनमा हुनुहुन्छ। सबैजनालाई सबै कुरा मिल्छ, तर टाइम अलिकति टाइमको फरक हुन्छ, डिफ्रेन्ट हुन्छ। तपाईँ जति हामी हाल्छौँ भन्छ नि कि सर्बतमा हामी जति चिनी हाल्छौँ त्यति गुलियो हुन्छ भन्छ नि। त तपाईँको पनि लाइफमा जति मेहनत, लगाव, लगनशील, परिश्रम हाल्यो भने त्यति नै मिठो त्यसको स्वाद हुन्छ होइन। तपाईँ सिक्दै जानुहोस्, अरू सिक्नुहोस्। म पनि सिकिरहेको छु, अहिले नेपाली खाना सिकिरहेको छु होइन। यति बनाइसकेँ मास्टर सेफमा, त्यही पनि यहाँ आएर त हेर्छु त अरू पनि धेरै राम्रा कुराहरू पनि सिकिरहेको छु। त्यहाँबाट यो मास्टर सेफभन्दा पहिला आएर यो सिकेर गएको भए झन् अलिकति काम आउँथ्यो होइन। म त घरमै टिभी देखेर, साथीभाइलाई फोन गरेर, आफैले बनाएर धेरै कुरा त म पहिलोपल्ट खाएको होला मास्टर सेफको दौरान। 80% चिज नेपाली खाना बनाएको पनि होला पहिलोपल्ट यो सालभर पहिला, 1 साल 2 साल पहिला, म 1 साल त भयो होला मास्टर सेफको अहिले पनि होइन। त्यो बेला खायो होला, बनायो होला। त अहिले पनि सिकिरहेको छु। अब यो सिकेपछि अब यसलाई फाइन डाइनिङमा कसरी लैजाने, यो त कम्पिटिसनका लागि थियो। अब कम्पिटिसनमा त एक पोर्सन बनायो, त्यो खुवाएँ, भयो। तर सधैँ गेस्टलाई खुवाउनु पर्ने छ त त्यो चिज त यहाँ काम आउँदैन मैले रेस्टुरेन्ट खोलेँ भने। त त्यो कुरा पनि सिकिरहेको छु। त एन्ड अफ the day भन्नको मिनिङ मेरो के छ कि स्टप नगर्नुहोस् लर्निङको लागि होइन, नेभर स्टप लर्निङ। सिक्नलाई आजकलको त जमाना, हाम्रो जमानामा त केही पनि थिएन। हाम्रो जमाना भनेपछि मैले धेरै बुढो छैन म, तर त्यति बेला कहाँ हामी फोन पनि हुँदैन थियो, सोसियल मिडिया हुँदैन थियो, यही हाम्रो प्रोजेक्टर पनि हुँदैन थियो। हाम्रो बिहेबारी भयो भने मात्रै त्यो प्रोजेक्टर आउँथ्यो, अनि बसेर हामी फिल्म हेर्थ्यौँ त्यति बेला होइन। अहिले त हाम्रो प्रोग्राम छ, हामी हेरिरहेको छौँ यहाँ। त अहिले सिक्नलाई युट्युब छ, हाम्रो बुकहरू छ, हाम्रो सेफको कोर्सहरू छ, दुनियाँ एकदमै राम्रा राम्रा कलेजहरू छन् यहाँ होइन। त अब मास्टर सेफमा पनि हेर्नु, नसिकेको भए यो राउन्डमा तपाईँले हेर्नुहुन्छ यहाँ अब हामीलाई थाहै छैन के च्यालेन्ज दियो, यहाँ ल्याएर खरायो दियो, अनि भेजिटेबलहरू दुनियाँभरको दियो, अनि खरायोको सबै पार्ट बनाउनु पर्ने। अब म खरायो अब कहाँबाट, हामीले त जे ल्यायो करीमा हालेर बनाइदियो होइन, झोलझाल बनाइदियो, पोलपाल गरिदियो, त्यति त हो होइन। अब त्यो कम्पिटिसनको लेभलमा यदि म खरायोको लागि इन्ट्रेस्ट नलिएको भए, खरायोको नसिकेको भए पहिला त अब यसमा राउन्डमा त बाहिर हुन्थ्यो नि त म होइन? त हरेक राउन्डमा मेरो सिकेको जति पनि सिक्ने चिजहरू सबै काम आयो त्यहाँ, होइन? अरू पनि सिकिरहेको छु, अगाडि काम आउला, कहीँ न कहीँ काम आउँछ। त म त्यही भन्न चाहन्छु, धेरै टाइम लिन चाहँदैन तपाईँहरूलाई है, धेरै कुरा गर्न मन थियो होइन, तर टाइमको अभावले तपाईँहरूलाई हामी किप इन टच गरौँला होइन। म कोसिस गर्छु कि सबैको मेसेज रिप्लाई गरौँ होइन, सबैको आन्सरको क्वेसनको आन्सर हामी दिउँ होइन। सबै मेरो सोसियल मिडियाको थ्रु र मेरो वेबसाइटको थ्रु सबै म कुरा गरिरहेको हुन्छु। मेरो युट्युब च्यानल पनि छ, बिस्तारै अहिले टाइम मिलिरहेको छैन, त्यही भएर अपलोड गरिरहेको छैन कि। त हजुरहरूसँग भेटेर एकदमै खुसी लाग्यो। पोखरामा यो एकदमै राम्रो सेफहरूले जो स्टार्ट गर्नुभएको छ, प्लिज बी कन्टिन्यू that होइन। अनि सेफले पनि भनिरहेको थियो, उहाँ सेफले पनि भनिरहेको थियो, प्लिज हामीलाई कुनै सेफ आयो भने, कहीँबाट कनेक्सन भयो भने प्लिज गराइदिनुहोस् हामीलाई होइन। हामी सिक्ने यस्तै एउटा प्रोग्राम बनाएर हामी केही चिज नयाँ सिक्नु पऱ्यो, या म आउला, मैले जानेको कुराहरू तपाईँसँग सेयर गरौँला अर्को भिजिटमा या अर्को टाइम कहीँ आयो भने होइन। कम्बिनेसन के हुन्छ, प्लेटिङ कसरी गरिन्छ, कलर कम्बिनेसन कस्तो गरिन्छ, बिना प्लेटिङको पनि खाना कसरी प्लेटमा राख्न सकिन्छ, त्यसको मिनिङ के हुन्छ, म धेरै कुरा म प्र्याक्टिस गरेर सिकेको छु। अर्कोपल्ट सेयर गरौँला या अर्को कुनै सेफलाई, मेरो साथीभाइ जति पनि छन् उनीहरूलाई पोखरा आएको बेलामा एक दुई भने हाम्रो होइन 500 सालको एक्सपिरियन्स छ, एकजनासँग 20 सालको एक्सपिरियन्स होला र सबैलाई जोड्नु त त्यति एक्सपिरियन्स हाम्रो यही हलमा मात्रै छ। त तपाईँहरू पनि अब सेफ हुनुहुन्छ, उहाँको एक्सपिरियन्स सेयर गर्ने, त्यो गर्दै गर्नु होला, आफूले सिक्ने र सिकाउने, जति सिकाउनुहुन्छ त्यति सिक्नुहुन्छ, त्यति फाइदा हुन्छ होइन। Thank you very much होइन, धेरै धेरै धन्यवाद है, नमस्ते।